सत्यदेवी गाउँपालिका वडा नम्बर 4 निवासी राजु थापा मगरले आफ्नी श्रीमती बचाउन सबैसँग अपिल गरेका छन्। 36 वर्षीय राजु थापा मगरकी श्रीमती 26 वर्षीय अञ्जना थापा मगर 2077 पुस 29 गते राति अचानक टाउको दुख्यो भन्दै ढलेपछि सोही रात काठमाडौँको टिचिङ हस्पिटलमा ल्याइएको थियो। रातिको खाना खाएर श्रीमान श्रीमती र दुई छोरा सुतिरहेका हुन्छन्। अकस्मात मध्यरातमा श्रीमतीले टाउको दुख्यो भन्दै चिच्याउन थाले। तब राजुको मनमा तनाव हुन थाल्यो। जुरुक्क उठेर बुढी भन्दा भन्दै श्रीमती ढलेपछि राजु झन आत्तिन्छन्। मध्यराति छिटो हस्पिटल लैजान सकेला भनेर उनी छिमेकी आफन्त बोलाउँछन्। घरमा कलिला दुई छोराहरूको रुवाबासी सुनेर पनि मुटुमाथि ढुङ्गा राखेर रातारात बेहोस श्रीमतीलाई काठमाडौँ टिचिङ हस्पिटलमा लिएर आइपुग्छन्। कोरोना सङ्क्रमणको चरम अवस्था अनि बिरामीको चापले पनि होला हस्पिटलमा बेड अभाव भएपछि भोलिपल्ट सामाखुसीको अल नेपाल हस्पिटलमा लैजान्छन्। दयनीय आर्थिक अवस्था भए पनि गाउँमा दुःख सुख गरेर नाबालक दुई छोराहरू र 25 वर्षकी प्यारी जीवन सङ्गिनी अञ्जना थापा मगरको साथमा रमाइरहेका 35 वर्षीय राजु थापा मगरलाई ठूलो दशाले घेर्यो। अकस्मात ब्लड प्रेसरले हानेर बेहोस भएकी श्रीमतीको महिनौसम्म पनि होस खुलेन। भएको सम्पत्ति गरगहना सबै उपचारमा सकियो। हस्पिटलमा तिर्न बाँकी रकम नहुँदा उपचारमा ढिलाइ भएको छ। अब कसरी पैसा जुटाउने उनी अन्यलमा छन्। सबैको सहयोगले अल नेपालको 4 महिनाको उपचारपछि काठमाडौँको महाराजगञ्जमा अवस्थित सहारा हस्पिटलमा फिजियोथेरापीसँगै अन्य उपचार गराइरहेका राजु विगत एक वर्षदेखि श्रीमतीलाई निको बनाएर पुनः गाउँ जाने आशमा हस्पिटलमै बिरामी श्रीमती कुरेर बसेका छन्। अहिले श्रीमतीको स्वास्थ्य अवस्थामा केही सुधार भए पनि हस्पिटलमा लाग्ने खर्च नहुँदा उनी निकै आत्तिएका छन्। त्यसमाथि हस्पिटलमा अझै 2 लाख रकम तिर्न बाँकी नै छ। श्रीमतीको उपचार गर्ने कि छोराछोरी पाल्ने अन्यलमा रहेका राजुले हामीसँगको कुराकानीमा आफूसँग अब मर्नु बाहेक कुनै विकल्प नरहेको भन्दै कुराकानीमा यसरी भक्कानिएका थिए। हेरौँ उनीसँगको यो कुराकानी।
White Nepal, White Nepal.
नमस्कार सर।
हजुरको पुरा परिचय दिनुहोस्। हजुरको घर कहाँ हो, हजुरको नाम के हो अनि हजुरको परिवारलाई श्रीमतीलाई के भएको हो?
मेरो नाम राजु थापा मगर, मेरो धादिङ जिल्ला खनिवास गाउँपालिका वार्ड नम्बर 4 राउते। बिरामी यो पहिला अलिअलि टाउको दुख्यो भन्दै थियो, त्यसपछि सिटामोल खाने गर्ने गरेर हिँडिरहेको थियो। 3-4 दिन त्यस्तो गरेँ अनि त्यसपछि राति 12 बजे ढलेको, त्यतिमै ढले ढले भयो अनि हस्पिटल लिएर आएको अहिले।
साना साना बालबच्चा रहेछन्, कति कतिको वर्षका भए?
ठुलो बच्चा 6 वर्षको भयो, सानो 4 वर्षको छ।
सानो चाहिँ बाबु?
हजुर, 4 वर्षको।
हजुर।
अब म
तपाईँ कति वर्षको हुनुभयो? नरुनुहोस्। हजुरको उमेर कति भयो? थाहा छ?
मेरो 35।
35 वर्ष। श्रीमतीको उमेर?
25।
नरुनुहोस्। हस्पिटलमा हुनुहुन्छ।
हजुर।
अब केही छैन, सबै सकियो,
छैन हजुर, जग्गा जमिन केही छैन।
केही पनि छैन, ऋण खोजेर चलाउनु भएको छ।
हजुर। हजुर।
उहाँलाई भएको चाहिँ के हो भनिदिनुहोस् न।
भएको अब बेसराई भन्नुभयो।
हजुर,
अब
उहाँलाई भएको चाहिँ प्यारालाइज।
हजुर।
अरू?
अरू अनि घाउ भए पछाडि ठुल्ठुलो।
ए, त्यो सुतेको सुते गरेको भएर बेड सोर भयो।
हजुर।
यत्रो बालबच्चालाई कहाँ राख्नु भएको छ? श्रीमतीको उपचार गर्नु भएको छ, तपाईँ यहाँ बस्नु भएको छ, घरमा चाहिँ अब कमाउने मान्छे तपाईँ यहाँ हुनुहुन्छ, श्रीमती हस्पिटलको बेडमा लडिरहनु भएको छ, बालबच्चालाई कसरी व्यवस्थापन गर्नुभएको छ?
बच्चाहरू भाउजूले हेरिदिनु भएको थियो।
हजुर,
अनि अस्ति लिएर आएको।
35 वर्षको उमेरमा यति ठुलो सङ्कट आइलाग्यो है तपाईँलाई।
के गर्नु, दशा लाग्यो।
अब यस्तो अवस्थामा कसले साथ दिने होला, के गर्ने होला, अब मैले के गर्ने होला भन्ने भयो होला।
के गर्नु अब, नसकेपछि अब मर्नु नि बेस जस्तो लाग्यो।
त्यही भएर भन्नुभएको हो, म अब सर छोराछोरीलाई काखमा बोकेर हाम फाल्न मात्रै बाँकी छ भनेर रुनु भएको थियो नि।
हजुर, अब र उपाय छैन, अब के गर्नु।
हजुर, पीडा हुन्छ। बाबुहरूले के भन्छन्? मम्मी भन्छन् होला, उहाँ पनि रुनु भएको छ।
भन्छ अब के गर्नु, बोल्नु सक्दैन।
हजुर, के काम गर्नुहुन्थ्यो नि हजुर पहिला
म गाउँघरमै हो,
गाउँघरमा है?
त्यो अरू काम गर्ने हेर्ने त्यति हो।
हजुर, श्रीमती यस्तो अवस्थामा हिजो सामान्य अवस्थामा हुँदाखेरि गरेका कुराहरू, मिठा मिठा कुराहरू याद गरेर धेरै सम्झना आउँछ होला।
अब आउँछ होला, अब गाउँघरमा अब बोल्दैन,
हजुर,
अब के गर्नु अब। त्यही
कुरा गर्ने प्रयास गर्नु न, के भन्नु, किन सुनेर त्यस्तो गर्नुभएको कि के भनेर बोलाउनुहुन्थ्यो नि हजुरले?
मैले अञ्जना भन्थेँ,
बोलाउनुहोस् न।
अञ्जना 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 बोल्नुहुन्न, यति हो उसो हो।
तर तपाईँले बोलेको बुझेर रुनु भएको छ, तपाईँ रोएको भएर रुनुभएको होला है?
हजुर, मैले बोलाइदिएँ भने यसरी रुन्छ जहिले।
रुनुहुन्छ है? हजुरले बोलाउँदा रुनुहुन्छ।
हजुर,
त्यो 3 महिना अगाडि ढलेको रात सम्झिनुहोस् न, के भएको थियो?
उसलाई बेलुका सँगै खाना खायो, खाना खाएर अनि सुत्यो।
हजुर हजुर
अनि सुत्यो, अनि राति 12 बजे एक्कासी टाउको दुख्यो, झन् फत्र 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 भयो। अनि 1 बजे सर्लाङ सुर्लाङ केही नि भयो, ऊ रहेन, बोल्न पनि सकेन, हात खुट्टा केही चलेन।
हजुर,
अनि राति नै लिएर आएको, बच्चा दुइटा अछिनमा सुतिरहेको थियो, थाहा थिएन।
है बच्चाहरू सुत्छन् सुतेका थिए?
हजुर,
बाबुहरू बोल्न सक्छन्?
बोल्नु अलिअलि बोल्छ।
बाबु नमस्कार, तिम्रो नाम के हो नि थाहा छ तिम्रो? हजुर हो। अनि मम्मीलाई के भएको थाहा छ तिमीलाई? मम्मी बिरामी हुनुभएको छ थाहा छ है? बाबु कान्छो हो। अनि बाबु चाहिँ ठुलो छोरा। बाबु नमस्कार बाबु, तिम्रो नाम भन्ने हो न?
ए
सुनिनँ मैले। हो, मम्मीलाई के भएको भन्ने थाहा छ? मम्मी बिरामी हुनुहुन्छ है? बोल्नै सक्दैनन् उनीहरूलाई, उनीहरू पनि एकदमै यी छोराछोरीलाई देख्दा, अब श्रीमतीको अवस्था देख्दाखेरि त झन् पीडा हुन्छ।
अब के गर्नु, अब बच्चा स्याहार्ने कि बुढी स्याहार्ने?
आँसु मात्रै झरिरहेको छ रात दिन, सबै त्यही कुराहरूले दिमागमा खेल्छ होला, के गर्ने होला, अब कसो गर्ने होला भन्ने हुन्छ होला।
हजुर हजुर, अनि बोल्न सक्ने मात्रै भइदिए नि हुन्थ्यो भन्।
हजुर, गरिब हुनु, आर्थिक अवस्था कमजोर हुनु पनि साँच्चै गरिबको लागि गाह्रो रहेछ। बिरामी अवस्थामा राम्रो ठाउँमा समयमा उपचार गर्न पाए ठिक हुन्थ्यो होला। आज यो अवस्थाले हामीलाई यहाँ पुर्यायो भन्ने पीडाले त झन् पोल्छ होला।
हजुर, बोल्छ के गर्नु अब।
नरुनुहोस्, नरुनुहोस्। सम्पूर्ण दर्शकहरूले, सबैले जसले यो भिडियो हेर्नु भएको छ, हजुरको अवस्थालाई, स्थितिलाई देखेर सबैजनाले सहयोग गरिदिनु हुनेछ। तपाईँले अल नेपाल हस्पिटलको बेडमा हुनुहुन्छ, यहीँ हस्पिटलमै आएर सहयोग गर्नेहरूले पनि यहाँसम्म आएर सहयोग गर्न सक्नुहुनेछ। हामीले यहाँको यो अवस्थालाई हाम्रो मिडियाबाट प्रसारण गर्छौँ र यहाँको यो दुःख, यो पीडा, यो जुन चाहिँ नि आर्थिक अवस्था कमजोर भएर राम्रो उपचार नभएको मात्र होइन कि हस्पिटलमै तिर्नुपर्ने 8 लाख, त्यत्रो 14 कति लाख भन्नुभएको थियो, 13 लाख सकिएको छ है।
13 लाख।
सबैजना दर्शक, श्रोता, शुभेच्छुक, शुभचिन्तकलाई आफ्नो श्रीमती, आफ्नो साना बालबच्चा छन्, सहयोग गर्नुहोस् न भनेर हजुरले अनुरोध गरिदिनुहोस् न क्यामेरातिर हेरेर।
नमस्कार। देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला, मेरो श्रीमती बचाइदिनु होला भन्न चाहन्छु।
अवस्था यस्तो छ,
अवस्था यस्तो छ, अब के गर्नु, गरिबको जिन्दगी के गर्नु, यस्तो छ। राति नि यति हो, दिउँसो नि यति स्याहारै गर्नुपर्छ। के गर्नु अब।
भनिदिनु सबै दर्शकहरूलाई तपाईँको मनभित्रको पीडा, जुन अवस्थामा हुनुहुन्छ तपाईँ, जसरी गुज्रिरहनु भएको छ, तपाईँ रात दिन आँसुमा बिताइरहनु भएको छ, साना बालबच्चा छन्, बिरामी श्रीमती, सबैलाई अनुरोध गरिदिनुहोस्।
अब श्रीमती अलि हुन्छ, राम्रो हुन्छ है भनेर स्याहार गरिरहेको छु। रात दिन भने होइन, निन्द्रा भने होइन, भोक भने होइन। बालबच्चा सानो छ, छोराहरू, अब यो छोराहरू स्याहार्ने कि श्रीमती स्याहार्ने कि।
बोल्न पनि सकिरहनु भएको छैन, आफ्नो कुरा राख्न पनि गाह्रो भइरहेछ। सबै चिन्ता, सबै टेन्सन, रात दिनको पीडा त होला नि।
पीडा त छ, अब के गर्नु।
हजुर श्रीमती त्यो सुनेर रोइरहनु भएको छ है।
हजुर, बोलाइदिनेहरू हुन्छ।
हजुर, बोलाइदिनुहोस् त, कुरा गरिदिनुहोस् त।
अञ्जना, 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 यता हेर।
3 महिनादेखि बोल्नु भएको छैन।
छैन।
घरिघरि त मेरो बुढी उठेर बोल्दै हुन्थ्यो, सपनामा पनि हुन्छ नि कहिलेकाहीँ।
हजुर, मैले आइसीमा हुँदा धेरै हेरेँ ढोकामा।
हजुर, बोलाउँछ कि भनेर
हजुर,
कतै तपाईँलाई के भनेर बोलाउनुहुन्थ्यो नि उहाँले?
मैले भेनै भन्छ।
हजुर
कहिले कहिले यसो ढोका हेर्दा उठेर आउँछ कि जस्तो लाग्थ्यो।
हजुर, अहिले गाउँमा को हुनुहुन्छ?
गाउँमा अब बुबा हुनुहुन्छ, सानी आमा हुनुहुन्छ, सबै छुट्टिएर बसेको।
हजुर हजुर, तपाईँहरू पनि छुट्टै बस्नु। अहिले तपाईँको घर ढोका लागेको छ,
हजुर हजुर, चाबी लागेको छ।
3 महिना भयो,
हजुर, 3 महिना भयो। उसो गरगहना नि सबै बेचेर उपचार गर्दै अहिले।
सबै बेच्नुभयो, अब बाँकी केही छैन।
हजुर, छैन, जग्गा पनि छैन।
अब उपचार गर्ने पैसा पनि छैन, उपचार गरेको पैसा तिर्ने पैसा पनि छैन। के सोच्नुभएको अब चाहिँ मैले के गर्नु?
अब त मैले सोचेँ मनले त अब सबैजना अब हाफलेर मरौँ जस्तो पनि लाग्यो। अब फेरि एक्लै एक सोच त फेरि दुइटा सानो सानो बच्चा छ, अब बच्चा भविष्य नि के बिगार्नु भनेर त्यस्तो पनि सोचाइ आउँछ।
यी साना बालबच्चाहरू कतै आमाको त्यो साथ नपाउने हुन् कि, हामी एक्लै हुनुपर्ने हो कि, मेरो जीवन सङ्गिनीसँगको मेरो साथ छुटिने हो कि भन्ने पीडा त झन् हुन्छ।
हजुर
मैले हामीले बोलेको बुझिरहनु भएको छ होला है, त्यही भएर रुनु भएको हो।
हजुर, बुझ्छ, बुझ्नु। आँखा चाहिँ अलि देख्दैन, यो नसहरू सबै ब्लक भएकोले।
ए हजुर, ए पीडा भयो। यसरी रोइरहँदाखेरि त झन् पीडा हुन्छ। बिउजिने बित्तिकै यसरी रुनुहुन्छ?
हजुर, यति हो।
कोही कोही त आँखा रातो रातो छ, धेरै रोएर त होला।
राति सुत्न पाउँदैन, यति हो,
ए।
स्याहार गरिरहनुपर्छ। मेरो बालबच्चा सानो छ, श्रीमती अब हस्पिटलको बेडमा यस्तो छ, ढलिरहेको छ। देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। मेरो श्रीमतीलाई बचाइदिनुहोस्, राम्रो बनाइदिनुहोस्, बालबच्चाको भविष्य राम्रो बनाइदिनुहोस्, यही भन्न चाहन्छु।
White Nepal.